नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, यति बेला इरान, इजरायल र अमेरिकाको युद्धको असर नेपाली भान्सासम्म आइपुगेको छ। यति बेला यी तीन देशको युद्धको असरका कारणले गर्दा नेपालमा ग्यास अभाव भएका कारणले गर्दा यति बेला नेपाली उपभोक्ताहरूले आधा सिलिन्डर मात्र ग्यास पाइरहेका छन्, त्यो पनि घन्टौँ लाइन बसेर त्यो पनि पाउन मुस्किल भएको भन्ने किसिमका गुनासोहरू पनि आइरहेका छन्। आखिर के नेपालमा साँच्चीकै ग्यास अभाव भएकै हो त? यो युद्ध अझ लम्बिएको खण्डमा चाहिँ नेपालमा यसको प्रत्यक्ष असर कस्तो पर्न सक्छ? यी विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ दिवान चन्द, उहाँ नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
ठिक छु।
हजुर, अब यति बेला यो तीन देश इरान, इजरायल, अमेरिका बीचको यो युद्धको कारणले गर्दा चाहिँ ग्यास अभाव, विशेष गरी हाम्रो दैनिक जीवनमा चाहिने कुरा नै अभाव हुँदाखेरि चाहिँ उपभोक्ताहरू निकै मारमा परेको स्थिति रहेको छ। नेपालमा ग्यास अभाव भयो, कतिपयले यसलाई कृत्रिम अभाव सिर्जना गरिएको पनि भनिरहेका छन्। खासमा नेपालमा एलपी ग्यास आपूर्तिमा चाहिँ यति बेला कस्तो असर परिरहेको छ?
हेर्नु न, खास गरेर नेपालमा अहिले ग्यासको अभाव त यो युद्ध हुनुभन्दा पहिलेदेखि नै हो, करिब 3-4 महिना पहिलेदेखि चाहिँ नि भइरहेको हो। यो कारण के हो भने केही विगतका महिनाहरूमा तपाईँको विभिन्न रिफाइनरीहरू मेन्टेनेन्समा गएको, त्यो गएका कारणले चाहिँ नि त्यसको ग्यासको फ्लो चाहिँ नि मिलाउन नसकेको, हाम्रा ट्रान्सपोर्टरहरूका कारणले, हाम्रा कारणले या नेपाल आयल निगम जसले चाहिँ नि यो व्यवस्था मिलाउनु पर्ने हो उनीहरूले नसकेको कारणले यो हुँदै आयो। तर यो अभाव हुँदा हुँदा त्यो एकुमुलेटेड भएर आयो। यसैको बिचैमा ठिक्क चाहिँ यो युद्ध पनि भयो। युद्ध हुने बित्तिकै चाहिँ नि के भयो भने भारतले नभनिकनै करिब करिब 20 देखि 25% चाहिँ ग्यासको हामीले गर्ने आपूर्तिमा चाहिँ कटौती गरेको देखिन्छ। नै भनेको छैन, तर चाहिँ दिइरहेको अवस्था देखिँदैन। तपाईँको प्रत्येक नेपालमा 4-5वटा रिफाइनरीहरूबाट चाहिँ ग्यास आउँछ। त्यो प्रत्येक रिफाइनरीहरूमा चाहिँ नि 50वटा गाडी, 50-60वटा गाडीहरू चाहिँ नि उभिरहेको छ। त्यसमध्ये 15-20वटालाई मात्रै दिन्छ दिनको। त्यो हालतमा चाहिँ नि अहिले 70देखि 80वटा बुलेटहरू चाहिँ नि आउने गरेको छ र यसको असर चाहिँ नि प्रत्यक्ष रूपमा देखिरहेछ। अब यसले गर्दाखेरि हामीले अस्ति नेपाल सरकार भनौँ न मन्त्रालय अनि आयल निगमको पुरै पदाधिकारी, आयल निगमको सञ्चालक समितिहरूसित बसेर यही अवस्था देखेर चाहिँ आधी सिलिन्डर 7.14.2बाट 7.1 को सिलिन्डर लागू गरौँ भनेर हाम्रै सहमतिमा त्यो सबै कुरा भएको हो। हामीलाई लागिरहेको थियो कि यो एक हप्तामै टुङ्गेला भनेर, अब अहिलेको अवस्था हेर्दाखेरि त झन् लम्बिने जस्तो देखिन्छ।
हजुर, अब यति बेला यो तथ्याङ्कले के देखाएको थियो भने माघ र पुस माघको तुलनामा यो महिनामा चाहिँ ग्यास आपूर्ति चाहिँ अझ बढी भएको भनेर देखाएको थियो, तर यही महिना चाहिँ उपभोक्ताहरूले चाहिँ ग्यास नपाएको गुनासो बढी सुन्नु परेको छ। खासमा यो अन्तर्राष्ट्रिय सङ्कट नै हो अथवा आन्तरिक व्यवस्थापन कमजोर देखिएको यसमा?
यो दुइटै हो। हेर्नुहोस् त, पहिलेदेखि मान्छे कहाँ चाहिँ नि ग्यासको अलिकति अभाव थियो र त्यसको कारणले स्टोरेज गर्दै गए, कमायो, अनि अलि स्टोरेज, अनि यो युद्ध भइसकेपछि जोसित जति सिलिन्डर छन् त्यो सबै भर्न आए। हेर्नु, सबैभन्दा बढी चाहिँ नि यो फागुनको महिनामा, फागुनको महिना अङ्ग्रेजी महिनामा भन्ने हो भने फेब्रुअरी महिनामा आयात भएको देखिन्छ, करिब करिब 50,000 मेट्रिक टन। त्यो 50,000 मेट्रिक टन भनेको चाहिँ नि के हो भने एक महिनाको मैले डाटा भन्दै त्यो भनेको करिब करिब 36-37 लाख सिलिन्डर हो त्यति भरिने लागि आएको। तर यहाँ चाहिँ नि त्यति भरिए तापनि अझै चाहिँ नि ग्यासको अभाव नै भएको देखिन्छ। यो कारण के हो भने सबैले आफआफ्नो घरमा भएका ग्यासका सिलिन्डरहरू जे जे थियो त्यो सबैले भरेर राखे पहुँचवालाहरूले, जसको पहुँच थिएन तिनीहरूलाई चाहिँ नि गाह्रो भयो भनेर नै हामीले चाहिँ नेपाल आयल निगमको टेकु स्थित कार्यालयमा 3-4वटा ब्रान्डका सिलिन्डरहरू, नेपाल gas, Everest gas, Sugam gas र एचपी ग्यासको चाहिँ नि त्यहाँ डिपोहरू राखिदिएको छ, सरकारकै निगरानीमा रहने गरेर त्यहाँबाट हामीले चाहिँ दिने गरिरहेछौँ। अब यो तपाईँहरूले भने जस्तो कुरो के भने एकदमै सर्टेजै भइहाल्नु पर्ने त होइन, सबैले चाहिँ नियमित रूपमा ठिकै ढङ्गले प्रयोग गरेको भने अब अन्ड्यु एडभान्टेज लियो कि जस्तो लाग्छ कसैले। किनभने जोसित जति पहुँच थियो 2070 सालको त नाकाबन्दीको बेलादेखि अहिले हेर्ने हो भने त्यो बेला जोसित जति सिलिन्डर थिए ती सबै चाहिँ ल्याएर अहिले आएर भर्यो भन्ने लाग्छ। मार्केटमा अहिले केमा भर्यो भन्नका लागि त्यही सिलिन्डर बाहेक अरू ठाउँमा भर्ने ठाउँ हुँदैन। मार्केटमा अहिले करिब चाहिँ नि सर्टिफाइड 1 करोड 50 लाख सिलिन्डरहरू मार्केटमा छन्। त्यसको हामीले 1/3 मात्रै पनि भर्ने हो भने, एक तिहाई मात्रै पनि भर्ने हो भने 50 लाख सिलिन्डर महिनाको भरिनुपर्छ, हाम्रो मान्यता त्यो हो। तर ग्यास आएको त 36 लाख छ, झन् यो महिना त अझ कमाउँछ जस्तो देखियो। तपाईँलाई चाहिँ भन्यो भने अब यो टेरर गरे जस्तो हुन्छ तपाईँको मिडिया मार्फत।
नत्र चाहिँ के हो भने 50,000 मेट्रिक टन आउँदाखेरि त सर्टेज भयो। अब यो अहिलेसम्म तपाईँको 33,000 मात्रै पुगिरहेको छ, 33-34 हजारको बिचमा छ हिजोसम्मको डाटामा। भनेपछि त 40,000 पनि यो मेट्रिक टन पनि यो महिना पुग्ला जस्तो देखिँदैन।
यो महिना आउँदैन।
त्यो 40,000ले त झन् कहाँबाट पुग्नु, झन् गाह्रो हुने देखियो। 7.1 चाहिँ नि टुङ्गिन्छ कि 14.2मा पुरै सिलिन्डरमा जान्छ कि भने त्यो पनि अवस्था होला जस्तो लाग्दैन। एकातर्फ यो देखिरहेछ, अर्कोतर्फ चाहिँ नि के हो भने यो ल्याउनका लागि पनि जो नेपाल सरकारले पहल गर्नु पर्थ्यो त्यो पहल पनि त्यति राम्रो गरेर देखिँदैन कि। त्यो ल्याउनका लागि कसैले त इन्डियन ओइल कर्पोरेसनसँग माग्ने हो, हामीले त्यहाँबाट किन्ने गरेको हो,
भनेपछि इन्डियन आयल कर्पोरेसनसँग यति बेला समन्वय चाहिँ जति रूपमा हुनुपर्ने हो त्यो हुन सकेको छैन।
त्यति भएको जस्तो लाग्दैन मलाई। नेपाल आयल निगम कर्पोरेसनले इन्डियन आयल कर्पोरेसनसित चाहिँ कुरा गरेर उसैले हो म्यानेज गर्ने। हाम्रो डाइरेक्ट इन्डियन ओइल कर्पोरेसनसित हुँदैन, हामीले नेपाल आयल कर्पोरेसनसित, नेपाल आयल निगमसित मात्रै हो कुरा गर्ने, उसैले हो त्यहाँको त्यो व्यवस्था मिलाउने।
हजुर
ऊ आफू नै ल्याउन या कुरा गर्ने सक्ने किन नसके हो त्यो थाहा छैन। हामी बेला बेलामा आयल निगममा गएर भनिरहेको हुन्छौँ, ऊ चाहिँ नि बरु उद्योगीहरूका यो गाडी लोड गराइदिए त्यो गाडी लोड गराइदिए भन्नमा व्यस्त देखिन्छ, माइक्रो लेभलमा देखिन्छ कि आयल निगम। त्यसले म्याक्रो लेभलमा पोलिसी लेभलमा गएर त्यसलाई चाहिँ कसरी डिमान्डलाई चाहिँ फुलफिल गर्ने, कसरी चाहिँ इम्पोर्ट बढाउने भन्नेतर्फ नेपाल सरकारको तर्फबाट पनि खासै ऊ भएको चाहिँ नि हामीले महसुस गरेका छैनौँ। जबकि हामीले बेला बेलामा यो कुरा हामीले घचघच्याइरहेछौँ आयल निगमलाई, नेपाल सरकारलाई, त्यस कारणले पनि कम हो कि भन्ने हो।
हजुर, अब यहाँले भन्नुभयो यो अभावका बेला चाहिँ उपभोक्ताहरूले पनि धेरै सिलिन्डर, एउटै घरको मान्छेहरूले चाहिँ धेरैवटा सिलिन्डरहरू भरेर राख्ने, यो कारणले गर्दा पनि अभाव सिर्जना भएको भनेर भनिरहँदाखेरि यो अवस्थामा चाहिँ अब अनुगमन गर्नुपर्ने निकाय त होला होइन? एउटै परिवारको कतिवटा सिलिन्डर आइरहेको छ त्यो अनुसारको नाम लेखेर के गरी समाधान गर्न सकिन्छ यसलाई? यो गर्न चाहिँ सकिँदैन यसमा?
होइन, त्यो सकिन्छ। अहिले अब घर घरमा गएर कसै त कति सिलिन्डर छन्सम्म हेर्न सकिएन, त्यो भ्याउँदैन पनि, सकिँदैन पनि, हामीसित त्यो मेकानिजम पनि छैन कसै त कति। जस्तै इन्डियामा के छ भने अहिले इन्डियामा एउटा समाचार आयो, त्यसले पनि यहाँ अलिकता टेरर गरेको हो। त्यो समाचारमा के भने इन्डियाका रेस्टुरेन्टहरूमा ग्यास सिलिन्डर नदिने भनेर इन्डियामा रेस्टुरेन्टहरू बन्द छन् होइन, हाम्रा रेस्टुरेन्टहरू चलिरहेछन्।
हजुर, हो हो।
इन्डियामा हाउस होल्डमा पनि एक परिवारले एउटा सिलिन्डर मात्र महिनाको पाउने, 28 दिनमा एउटा सिलिन्डर पाउने भन्ने गरेको छ। हामी कहाँ चाहिँ त्यो मेकानिजम छैन, कसले कति पाउने या कसरी पाउने। नाम त लेखिरहेछ, अनुगमन गरिरहेछन्, त विभिन्न नामबाट लगिरहेको हुन्छ, कसैलाई कसले रोक्न सक्नु। र अहिले आएर चाहिँ तपाईँको के भयो भने जसको घरमा छ छ, नहुने जोसित एउटै सिलिन्डर छ त्यो मार्कामा हो। त्यो कस्तो हो भने उसको चुलो सकिने बित्तिकै बाहिर गएर जो पसलमा किनेर ल्याउँथ्यो, हाम्रो नुन सकिने बित्तिकै चाहिँ पसलमा गएर किने जस्तो हुनुपर्थ्यो, त्यो छैन। अनि चाहिँ 3-4 दिन चाहिँ तडपिने, होस्टेलमा बस्ने मान्छे तडपिने आदि इत्यादि भइरहेछ। अनुगमनका कुरा गर्नुहुन्छ भने हामीले प्रत्येक उद्योगीले कुन कुन डिलरलाई दिनमा चाहिँ नि कति कति ग्यास बेच्यौँ भनेर हामी प्रत्येक दिन जिल्ला प्रशासन कार्यालय, नेपाल आयल निगमलाई चाहिँ नि हामीले मेल गरेर लिस्ट दिन्छौँ। अब त्यो डिलरले चाहिँ नि को कोलाई कति कति बेच्यो भनेर चाहिँ नेपाल सरकारले हेर्नुपर्ने कुरा हो। जब हेरिरहेछ जस्तो लाग्छ, बेला बेलामा कसैले बदमासी गरेकोमा जरिवाना गरेको हामी देख्छौँ, सुन्दैछौँ, न्युज यहाँहरूकै न्युज मिडियाहरू मार्फत चाहिँ नि हामीले सुन्ने हुन्छौँ।
हजुर, अब यस्तोमा त ग्यास वितरक कम्पनीहरूले पनि यसमा चाहिँ अब कृत्रिम अभाव गराएको भनेर त्यो आरोप पनि लाग्ने गरेको छ नि।
अब त्यो नगर्नु पर्ने हो यस्तो बेला, त्यो हुनसक्छ। त्यसमा चाहिँ नि हाम्रो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हामीले चाहिँ सबैले सर्कुलर गरेका छौँ आफ्नो के अरे ग्यास विक्रेताहरूलाई चाहिँ नि कम्तीमा आएको ग्यास को कोलाई बेच्यो त्यसको लिस्ट नाम तयार पार्नुहोस्, एकजनालाई एउटा ग्यास सिलिन्डरभन्दा बढी नदिनुहोस् भनेर। तर हामी त्यहीँ गएर चाहिँ मोनिटरिङ गर्न सकेको अवस्था छैन। नेपाल सरकारले गरिरहेको छ, उद्योग वाणिज्य तथा आपूर्ति विभाग छ, तपाईँको चाहिँ आयल निगम छ, गुणस्तरको छ, जिल्ला प्रशासन, यिनीहरू गरेर गइरहेछन्। कसै कहाँ त्यस्तो भेटेछ भने कालोबजारी गरेको, अझ पुरै सिलिन्डर भरेको छ भने पनि उनीहरूले जर्माना गरेर हिँडिरहेछ, त्यो देखिन्छ।
हजुर, भनेपछि अहिलेको अवस्था हेर्दाखेरि यो अवस्था कतिको गम्भीर मान्न सकिन्छ यसलाई?
अब गम्भीर हुँदै गएको छ। हेर्नुहोस् अहिलेको अवस्था हेर्दाखेरि गम्भीर नहुनु, अस्ति अस्तिसम्म मैले नै धेरै ठाउँमा के भने भने चिन्ता नगर्नुहोस्, अब चाहिँ आउँछ अर्को एक हप्तापछि तपाईँका पसलहरूमा।
भोलिपल्ट आधा सिलिन्डर ग्यास बाँड्दै गर्दा सरकारले अघिल्लो दिन त नेपालमा ग्यास सर्टेज छैन भनेर उपभोक्तालाई, आम मानिसलाई त्यो भनिरहेको अवस्था थियो नि त, तर भोलिपल्टबाट आधा सिलिन्डर बाँड्ने भन्ने खालको आयो एकैचोटि कुरा। यो अवस्थामा चाहिँ अब
सर्टेज छैन भने त होइन, सर्टेज नभएको भए त प्रत्येक पसलमा पाउनु पर्थ्यो। हाम्रो भनाइ के थियो भने जति खपत हुने हो त्यति आइरहेछ। जति हाम्रो ट्रेन्ड पुरानो हेर्ने हो नि त, हामीले 45,000 मेट्रिक टन पुग्यो भने नेपाललाई पुग्छ,
हजुर, त्यो ग्राफ हेर्दाखेरि चाहिँ नेपालमा अघिल्ला महिनाहरूमा जसरी आउनुपर्ने हो त्यति नै आइरहेछ भनेपछि यहाँ यो महिनाबाट आउन छोड्यो।
त्यसरी आइरहेको थियो। तर यो महिना आएको छैन। यो महिनाबाट चाहिँ त्यो देखिँदैन अहिलेसम्मको ट्रेन्ड। अब जम्मा आज 24 तारिक हो, यो 30 तारिकसम्ममा चाहिँ हामीले 45 देखि 50,000 मेट्रिक टन आउनु पर्थ्यो, मलाई लाग्दैन 40,000भन्दा माथि जान्छ जस्तो। त्यस कारण यो महिना यो मार्चमा चाहिँ नि कम देखियो। फेब्रुअरीसम्म जति चाहिँ नि अहिलेसम्म खपत हुन्थ्यो पुरानो ट्रेन्डमा त्योभन्दा प्लसै 10% 15% प्लस भएर आएको हो, कम आएको छैन ग्यास। त्यसैले हामीले के भन्ने गरेका थियौँ भने तपाईँहरूको ग्यासको सर्टेज हुँदैन, चिन्ता नगर्नुहोस्, आइहाल्छ आइहाल्छ भन्यौँ। त्यति गर्दाखेरि पनि जब मान्छेको लाइन लाग्न थाल्यो, चाहिँ ठाउँ ठाउँमा फ्याक्ट्रीहरूलाई नै घेर्लान् जस्तो देखियो, अनि सरकार र अनि हामीहरू मिलेर चाहिँ नि यो आधा सिलिन्डर गरेर नगरिकन भएन भनेर उहाँहरूलाई चाहिँ नि हामीले आधा सिलिन्डर उपलब्ध गराउने गरेको।
हजुर, अब यति बेला नेपाल सरकारले चाहिँ रेस्टुरेन्टहरूलाई भन्दा पनि अब आम उपभोक्तालाई, आफ्नो घर परिवारको लागि चाहिँ अलिकति यो ग्यासलाई चाहिँ प्रायोरिटी दिने कुरामा, त्यस्तो कुरामा चाहिँ केही छलफल भएको छैन अहिलेसम्म, आधा सिलिन्डर मात्र बाँड्ने भनेर।
अहिलेसम्म भएको छैन, अहिलेसम्म भएको छैन।
रेस्टुरेन्टहरूलाई पनि आधा सिलिन्डरै बाँडिएको छ कि फुल हो त्यहाँ चाहिँ?
न सबैले आधा सिलिन्डर। अहिले त तपाईँको कुनै पनि कम्पनीले फ्याक्ट्रीले पुरा सिलिन्डर भरेछ भने त्यो फ्याक्ट्री पनि कारवाहीमा पर्छ। लिने र दिने म त त्यो भन्छु होइन, हामीले दियौँ भने पनि हामीले पनि, अनि उपभोक्तालाई के अरे डिलरहरूले पनि पायो भने उनीहरूले बेच्दैछन् भने पनि त्यो पनि कालोबजारी हो। अहिले हाम्रो आधा सिलिन्डरभन्दा बढी भर्नै नपाउने चाहिँ नियम भएको हुनाले त्योभन्दा बढी त कसैले पाएको छैन।
हजुर, अब यो अहिलेको यो गम्भीर सङ्कटमा चाहिँ अब सरकारले कस्तो कदम चाल्न आवश्यक छ, यहाँहरूले कसरी समन्वय गर्ने सोच्नु भएको छ? यहाँले नै भन्नुभयो यो महिना एकदमै कम ग्यास आएको छ भनेर।
अब यसको बारेमा त सरकारले सोच्ला, हामीहरूलाई बोलाउँछ कि भन्ने सोचिरहेको थियौँ, बोलाएको छैन अहिले। सायद यो अहिले नयाँ सरकार बन्लाको ट्रान्जिट पिरियड भएर पनि होला। हामीले पुरानो सरकारसित, पुरानो के अहिले भइरहेको सरकारसित कुरा गरेका थियौँ। अब हामीले चाहिँ यो ग्यासको बारेमा दुई तिनवटा कुरा सोचेको। एउटा रेस्टुरेन्टहरूलाई या कमर्सियललाई चाहिँ नि, रेस्टुरेन्टलाई त किन भनौँ अन्यथा जाला, कमर्सियल युजलाई चाहिँ नि मिनिमाइज गर्नुपर्छ, सबै हाउस होल्डरलाई मात्र प्रायोरिटी दिनुपर्छ भन्ने मलाई लाग्छ, नम्बर एक। अर्को कुरा चाहिँ नि मलाई कतै शङ्का के छ भने यो ग्यासको प्राइस बढेर आएको छ इन्डियाबाट, यिनीहरूले नेपाल आयल निगमले बढाएको छैन, त्यस कारण यो घाटा कम गर्नलाई पनि त्यसले इम्पोर्ट कम गरेर आएको हो कि भन्ने अर्को डाउट छ।
हजुर।
जस्तै अब तपाईँलाई थाहा होला, अब डिजल पेट्रोलको भाउ अस्ति बढ्यो नि, तपाईँ अझ तयार रहनुहोस् फेरि बढ्छ, यो 1 तारिकमा फेरि बढेर आउँछ।
हजुर।
कुनै पनि दिन चाहिने तपाईँलाई वर्क फ्रम होम अनि जोड बिजोड नम्बरको भनेर आउन सक्छ। प्राइस त्यसरी बढेर आइरहेछ, त्यो धान्न सक्ने अवस्था नेपाल सरकारको छ जस्तो लाग्दैन। त्यस्तै गरेर ग्यासको पनि रेट तपाईँलाई यही मिडिया मार्फत के जानकारी गराउँ भने इन्डियन ओइल कर्पोरेसनले नेपाल ओइल कर्पोरेसनलाई प्रत्येक 15 दिनमा नयाँ रेट लिस्ट दिन्छ। त्यो नयाँ रेट लिस्ट दिन चाहिँ नि जस्तै 14 तारिक दिन्छ त, अनि यिनीहरूले चाहिँ नि 15 तारिकको दिनमा बोर्ड बसालेर चाहिँ बढाउने नबढाउने निर्णय गर्छ नेपाल आयल निगमले भने। त्यसै गरेर यता 28-29 तारिकतिर बसेर 1 तारिकतर्फ चाहिँ नि बढाउन नबढाउने निर्णय गर्छ। अहिले बढेर आइरहेछ, इन्डियामै बढेर आइरहेछ भने यहाँ पनि बढ्छ। र अहिले अस्ति तपाईँ
नेपाल आयल निगमले चाहिँ अहिले यहाँसम्म यहाँ चाहिँ बढाएको छैन अहिले।
यहाँको बढाएको छैन। नेपाल आयल निगमको बोर्ड छ, त्यो बोर्डले भनौँ नेपाल सरकार नै हो त्यो, त्यसको अध्यक्ष चाहिँ नि आपूर्ति मन्त्रालयको सचिव हुनुहुन्छ। त्यो बोर्डमा को हुनुहुन्छ भने तपाईँले सरसर्ती बताइदिउँ, बोर्डको अध्यक्ष चाहिँ नि आपूर्ति मन्त्रालयको सचिव, सदस्यमा चाहिँ नि अर्थ मन्त्रालयको सहसचिव, सदस्यमा चाहिँ नि वाणिज्य विभागको महानिर्देशक, सदस्यमा चाहिँ नि आपूर्ति मन्त्रालयको सहसचिव, सदस्यमा चाहिँ गुणस्तर विभागको महानिर्देशक, सदस्य सचिवमा चाहिँ नि आयल निगमको एमडी हुन्छ।
हजुर हजुर,
त्यस कारणले चाहिँ नि सरसर्ती हेर्दाखेरि आयल निगम अर्कै जस्तो देखिन्छ, तर यो सबै सरकारको नियन्त्रित हो।
सरकारभित्रै
उहाँहरूले चाहिँ बढाउने नबढाउने सिचुएसन हेरेर त्यो गर्ने हो। अब यति घाटा धेरै भयो कि कसरी बिहोर्ने भनेर पनि हो कि आयात गर्न नखोजेको, त्यो बुझिँदैन। तर आयात चाहिँ नि भइरहेको छैन अहिले। ग्यास आयात नहुने बित्तिकै चाहिँ नि सरकारले त्यसको केही न केही बन्दोबस्त गर्नुपर्ने हो। यसलाई चाहिँ अब कसरी के गर्छ, अब उसले पनि मुख हेरेर बसे,
यो विषयमा एउटा केही सम्बोधन गर्न पनि आवश्यक देखिन्छ अहिले।
आवश्यकतै देखिन्छ, आवश्यक देखिन्छ। उहाँले सायद आयल निगमले चाहिँ सरकारसित कुरा गरेर होला, हामीलाई चाहिँ नि उ नराखेर उहाँहरूले चाहिँ नि कसरी के गर्ने भन्ने त्यो पनि हुनसक्छ, हामीलाई थाहा छैन, नयाँ सरकारको मुख हेरिरहेको हो कि जस्तो लाग्छ। तर मेरो भनाइ के थियो भने आयल निगमको कामै चाहिँ नि ग्यास र तेल आपूर्ति गर्ने, सहज गर्नेका लागि बनेको संस्था हो। त्यसले अर्का मुख हेर्नु छोडेर आफूले आइओसीसित कुरा गर्नुपर्ने हो नि, इन्डियन ओइल कर्पोरेसनसित, हामी छोटकरीमा आइओसी भन्छौँ, आइओसीसित उसले गर्ने हो, उसले नसकेपछि नेपाल सरकारलाई भन्ने हो, माथिल्लो लेभलमा चाहिँ कुरा गर्नुहोस् भन्ने, त्यही गरेको पनि देखिँदैन कि।
हजुर, स्वयं आफैले पनि पहल गरेको देखिँदैन।
पहल गर्नु पर्यो नि, उसको कामै त्यही हो, त्यसै कारणले जन्मेको संस्था हो नि। डिजल पेट्रोल तपाईँ हामीहरूको ग्यासको आपूर्ति सहज गर्छु देशलाई चाहिँ नि, अनि म नियमित गर्छु भन्नका लागि जन्मेको संस्थाले त्यो गर्नु पर्दैन, त्यो गर्नुपर्ने हो, तर त्यो देखिँदैन कि त्यस्तो।
हजुर, यहाँहरूले झकझकाइरहनु भएको छ।
हामी भनिरहेछौँ दिनदिनै उहाँहरूलाई चाहिँ उहाँहरूको कहाँ पनि रिपोर्ट आउँछ, आज कति बुलेट भरिए भनेर, हामीहरू कहाँ पनि रिपोर्ट आउँछ, हामी दिनदिनै दिएर दिइरहेछौँ, उहाँहरूकालाई पनि थाहा छ। जस्तै तपाईँले नै मिडियामा सुन्नुभयो होला, सबभन्दा बढी आज आयो भनेर ग्यास आयो भनेर 134वटा बुलेट एक दिनमा नेपाल भित्रिएका थिए। एभरेजमा चाहिँ नि 100वटा बुलेट आउँथ्यो, अहिले आएर त्यो 70-75देखि 80को बिचमा मात्रै त्यो बुलेटहरू आइरहेको भइरहेछ कि। त्यसको त असर त कतै न कतै देखिन्छ। अहिले आधै सिलिन्डर भएको हुनाले नदेखिएको हो होइन, कुन दिन त्यो आधी पनि त अब चाँडै सकिएला नि होइन।
हजुर।
पहिले भरि सिलिन्डर एक महिना पुग्थ्यो भने अब त आधी त चाहिने 15 दिनमा सकिएला। जब त्यो सकिएर सबै सिलिन्डर मार्केटमा आउँछन् त्यसको असर देखिन थाल्छ होला।
हजुर, यो आयल निगम र ग्यास वितरक कम्पनीहरूको यो समन्वय चाहिँ किन कमजोर देखिएको? बेला बेला अन्य बेला पनि ग्यास आपूर्तिमा समस्या भएको भनेर सुनिने गर्छ होइन?
आयल वितरक भन्दाखेरि हामी दुईवटा कुरा हो। वितरक भनेको चाहिँ नि हामी डिलरलाई भन्छौँ, हामी चाहिँ नि उद्योगीहरू र त्यसको समन्वय कम भएको त होइन।
हजुर।
हाम्रो के गर्छ भने कुन कुन रिफाइनरीबाट कति कति ग्यास ल्याउने भनेर चाहिँ आयल निगमले हामीलाई पठाउँछ 4-5 ठाउँबाट। यसको चाहिँ तपाईँलाई भनौँ बरौनी, बिहारको बरौनी छ, युपीको मथुरा, अनि पश्चिम बङ्गालको चाहिँ नि दुर्गापुर र हल्दिया भन्ने छ, अनि उडिसा राज्यको चाहिँ नि तपाईँको पारादीप, त्यति ठाउँबाट आउँछ ग्यास।
हजुर।
यति ठाउँमा लिएर आउनुहोस् भनेको छ। उहाँले कोटा तोके अनुसार हामी गाडी पठाउँछौँ। नेपालमा 500वटा बुलेट, झन्डै 500वटा बुलेटहरूले चाहिँ त्यो ग्यास बोक्छ। त्यो बोक्नका लागि त्यो पठाइरहेछ। उहाँहरूको भनाइ चाहिँ इन्डियाले दिइरहेको छैन, हामी मेल पठाइरहेछौँ, कुरा गरिरहेछौँ भन्नुहुन्छ। उहाँहरूले त्यो कोअर्डिनेसन नमिलाउन सकेको हो कि अलिकति चाहिँ नि बिचमा के पनि भएको हो भने योभन्दा पहिला मैले अलिकति पछाडि फर्केर गएँ। ग्यासको सर्टेज जति बेला भयो त्यसको रिजल्ट त पछि पछि आएर देखियो। नजिकका रिफाइनरीहरू मेन्टेनेन्समा गए। त्यो रिफाइनरीहरू मेन्टेनेन्समा गइसकेपछि टाढा टाढा जानु पर्यो। टाढा गइसकेपछि तिनीहरूले एकैचोटि ग्यास दिइसकेपछि त्यो बुलेटहरू आउनु जानु रोटेसन मिलेन।
हजुर।
अब मानौ त्यो एकै दिनमा चाहिँ 100वटा बुलेट दियो भने त्यो 100वटा बुलेट फेरि फर्किनलाई त 8-10 दिन त खाली भयो, त्यो रोटेसन मिलेन। न त चाहिँ सामान्यतया के थियो भने 80-90 बुलेटहरू दिइराख्ने, 20-30वटा पुगिराख्ने, त्यो रोटेसन घुमिरहन्थ्यो। फेरि सबैभन्दा नजिकको बरौनी रिफाइनरी हो यो बिहारको, यहाँबाट खास गरेर मैले भ्यालीलाई फोकस गरेर भने बरौनीबाट चाहिँ आउँथ्यो।
हजुर।
बरौनी नै मेन्टेनेन्समा गएको हुनाले फ्याक्ट्री बिग्रेको हुनाले चाहिँ अलिकता कम आएको, त्यो जोडिँदै गयो। तर यही समस्या चाहिँ तराईमा त्यति धेरै छैन।
हजुर, यहाँको जति चाहिँ छैन।
समस्या त छ, तर चाहिँ यति काठमाडौँको जस्तो छैन। काठमाडौँ त जसले जति सक्यो, जति सिलिन्डर राख्न सक्यो त्यति ठुलो मान्छे जस्तो ठान्न थालेका छन् आजभोलि। तर तराईमा चाहिँ एक दुईवटा सिलिन्डर हुने भयो भने पुग्छ जस्तो लाग्छ। तराईमा चाहिँ त्यस्तो समस्या देखिँदैन।
हजुर, हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्ने नै छु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ ब्रेकको। स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विशेष गरी इरान, इजरायल र अमेरिकाको युद्धले नेपालमा परेको प्रत्यक्ष असर, त्यो पनि नेपाली भान्सामै परेको छ। यति बेला विशेष गरी ग्यासको अभाव भएका कारणले गर्दा आम उपभोक्ताहरू यति बेला मारमा परेको स्थिति छ। यसको समाधानका निम्ति सरकारले के कस्तो प्रयास गर्न जरुरी छ भन्ने विषयमा हामी केन्द्रित रहेर आजको कार्यक्रममा कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ दिवान चन्द, उहाँ नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष हुनुहुन्छ। सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद।
हजुर, अब हामीले यति बेला अहिलेको यो अवस्थामा चाहिँ ग्यास नै कम आउन थालिसके पछाडि अवस्था गम्भीर बन्छ भनेर यहाँले बताइरहँदाखेरि अब नेपालमा ठ्याक्कै भन्नुपर्दा ग्यासको स्टक कति छ?
ग्यासको स्टक छैन, हेर्नुहोस्, एक दिनभन्दा बढीको छैन स्टक, छैन।
मौजात छैन हामीसँग।
अझै होलमा चाहिँ नि हाम्रो 6-7 दिनको मौजदात हुनुपर्ने हो सबै क्वेसन। एक त पहिले के हो भने नेपाल सरकारसित कुनै मौजदात गर्ने ठाउँ पनि छैन, त्यो बुलेटहरू पनि छैन, कुनै सिस्टमै छैन। जति छ मौजदात गर्ने चाहिँ नि हामी उद्योगीहरूले मात्रै आफूसित होइन। त्यसलाई चाहिँ सरसर्ती हेर्दाखेरि हामी 5 देखि 6 दिनको चाहिँ नि स्टक हुन्छ सबैको मिलाए एभरेजमा। मैले कुरा गरेँ, कसैको 10 दिनको होला, कसैको 2 दिनको मात्रै गरेर 5-6 दिनको मात्रै स्टक हुन्थ्यो।
हजुर,
अहिले सबैको स्टकहरू खाली भएको छन्। ग्यासै आज आयो भोलि बेचिने हो, आज आएन भने भोलि छैन। तपाईँको एक यही स्थिति हो, रियालिटी यही हो।
नेपालको यो स्थिति हो सधैँको।
एक या कसैसित भयो भने 2 दिनको होला, इन्डियाबाट एक दिन बुलेट आएन भने अर्को दिन यहाँ हाहाकार हुन्छ, त्यो अवस्था छ अहिले। तब कहाँको स्टकको कुरा गर्दै हुन्छ? स्टक त उहिले सकिए हाम्रा सबैका ग्यास बुलेटहरू खाली छन्। सबभन्दा बढी चाहिँ स्टक भएको नेपाल ग्यास हो बालाजुमा, उसको 1000 मेट्रिक टनको, उसको ट्याङ्कीमा झर्न पाएको हुँदैन, त्यहाँ फिलिङ सिलिन्डरमा फिलिङ हुन्छ, अब त्यो बुलेटमा बस्नै पाएको छैन। अहिले त स्टक त छँदै छैन, भएको आएको छ खपत भएको छ, आएको छ खपत भएको छ, त्यो अवस्था छ सबैको। त्यस कारणले हिजो अस्ति मात्रै म नेपाल आयल निगमले कता भन्नेको सुनिरहेको थिएँ, हामीसित 5-6 दिनको स्टक छ भने त्यो त त्यो सबै बुलेटहरूमा भरिएको छ भनेपछि मात्रै हो। त्यो बुलेटहरूमा जो स्टकको बुलेट हो त्यो त्यहाँ के हुन्छ भने आउने गाडीको चाहिँ 18 टन मात्र मेट्रिक टन अटाउँछ, जसका स्टक छ त्यो चाहिँ 50-50 मेट्रिक टनका या 100-100 मेट्रिक टनका गरेर तिनीहरू राखेको हुन्छ।
हजुर
त्यो स्टक भनेको उनीहरूको कहाँ 5-6 दिनको हुने, त्यो छँदै छैन, ग्यासै छैन। मेरै चाहिँ 2-3 उद्योग छन्, त्यहाँको चाहिँ एक थोपा छैन। आज आउँछ स्टक भने त्यही हो, आज आयो बुलेटमा अनलोड गर्यो, भोलि बिहान भरेर सकियो। अब त्यसलाई कतिको स्टक भन्नुहुन्छ? त्यस्तो हो। त्यस्तो अवस्था भएको हुनाले स्टक छैन। अब वैकल्पिक ऊर्जातर्फ पनि लाग्नुपर्छ कि जस्तो लाग्छ।
हजुर, अब यो युद्ध लम्बिएको खण्डमा चाहिँ कसरी समाधान गर्ने त?
कसरी समाधान गर्ने भनेर नेपाल सरकारले बुझ्नु। अब इलेक्ट्रिसिटीमा पनि मलाई लाग्दैन त्यति, हाम्रो इलेक्ट्रिसिटी पनि कस्तो छ भने सिस्टमले धान्दैन। सिस्टम भनेको कस्तो हो भने तपाईँ कहाँ चाहिँ नि अहिले यहाँ सारा चिज चाहिँ इलेक्ट्रिसिटीले चलाउँ भन्यो भने तपाईँको वायरिङ त्यो स्ट्यान्डर्डको छ कि छैन, तपाईँको बाहिर भएको सरकारले चाहिँ राखेका ट्रान्सफर्मरहरू चाहिँ त्यो लोड धान्ने छन् कि छैनन् होइन, अनि एमसिबीहरू त्यसरी राखेको छ कि छैन, हाम्रो सामान्य घरका लागि राखेको चाहिँ त्यो पावरहरू त्यो छ कि छैन आदि इत्यादि हो। हामीले खाना पकाउनुमा त अहिले पनि हामीले जोर के हो भने हाम्रो त अझ ग्यास उद्योगीहरूको हाम्रो ग्यास उद्योग बढोस् भन्ने चाहे तापनि हाम्रो चाहिँ माग के हो भने नेपालको उत्पादन विद्युत नै हो, त्यसको म्याक्सिमम् प्रयोग गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ फ्लेक्सिबिलिटी बनाउने त्यसको उपयोगको लागि, त्यसलाई कसरी चाहिँ त्यसको पर युनिट दर कम गरेर हुन्छ, त्यसको उपभोगै बढी गराउनुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो सङ्घको चाहिँ आधिकारिक धारणा पनि हो यो। तर चाहिँ नि त्यस्तो अवस्था पनि देखिँदैन। अहिले चाहिँ नि इन्डियाले आफ्नो फ्लो बिगारिदियो भने यति 80-84को एक या 2 दिन उसले दिएन भने नेपालमा चाहिँ नि मारामार हुन्छ, ग्यासको अवस्था चाहिँ नि त्यो छ। त्यस कारणले यो स्टक चाहिँ नि तपाईँको एक दिनको भन्दा अर्को दिनको कसै कहाँ छैन, एकै दिन पनि पुगिरहेको छैन। एक दिनबाट अर्को दिन भएको भए त तपाईँले चाहिँ नि सबै डिलरहरूका जो पसल पसलमा पाउनुहुन्थ्यो त्यहाँ गएर ग्यास पाइहाल्नुहुन्थ्यो नि। आजका दिनमा कुन ग्यास पाउँछ भने त्यो पसलमा गएर सर्वसाधारण कसैले पाएको छैन। हाम्रो मान्यता के थियो भने आधा गरिसकेपछि सिलिन्डरहरू पनि बढी छन्, त्यस कारण पसलमा चाहिँ आधी आधी सिलिन्डर पाइहाल्छ भनेको थियो, त्यो पाउँथ्यो पनि होला। यो युद्धका कारणले विभिन्न कारणले चाहिँ नि तपाईँको इन्डियाको खास गरेर मलाई त लाग्छ इन्डियन मिडियाले चाहिँ अझ टेरर गर्यो। उसले चाहिँ के भन्यो भने आफ्नो कमर्सियल बन्द गर्यो, फलाना राज्यको चाहिँ रेस्टुरेन्टहरू बन्द गरे, अनि चाहिँ हाम्रो इन्डियामा पनि तपाईँ न्युजहरू राम्रो आधिकारिक न्युजहरू सुन्नुहुन्छ भने हेर्नुहुन्छ भने त्यहाँ चाहिँ ब्ल्याकमा गइरहेछ सिलिन्डरहरू। हामी कहाँ त कम्तीमा त्यो छैन। हामी कहाँ एउटा त्यहाँ 4000 5000 रुपियाँ आइसीमा चाहिँ एउटा सिलिन्डर बिक्री भइरहेछ। त्यहाँको राज्यले चाहिँ कारवाही गरिरहेछ, कति कारवाही गर्नु सक्नु नसक्नु उनीहरूको कुरो हो, तर चाहिँ नि हाहाकार त त्यहाँ पनि माचिएको छ। अब एकातर्फ त्यो
अब यो अवस्थामा इन्डियाले नेपाललाई चाहिँ ग्यास आपूर्ति सहज रूपमा उपलब्ध गराउला त त्यसो भए?
एक्ज्याक्टली मैले त्यो त्यसै पोइन्टमा जान खोजिरहेको थिएँ। आफूलाई त्यत्रो अप्ठ्यारो गरी गरी हामीलाई यति दिइरहेछ, अब चाहिँ नि के कारणले दिइरहेको हो, नयाँ सरकार बन्दाको हुनाले यो राजनैतिक आदि इत्यादि कारणले चाहिँ किन पहिले नै नराम्रो गरौँ भन्ने सोचेर हो कि जस्तो लाग्छ। नत्र चाहिँ नि आफूलाई कम गरेर नेपाललाई चाहिँ नि बढी देला जस्तो चाहिँ नि मलाई चाहिँ नि लाग्दैन। अहिलेसम्मको चाहिँ नि हिस्ट्रीले त्यही देखाएको छ। फेरि त्यसमा पनि इन्डिया हो, उसले पनि आफू इम्पोर्ट गर्दैछ, कति महँगो गर्दैछ, उसले पनि उत्पादन गर्ने होइन, सबै चाहिँ नि गल्फ कन्ट्रीहरूबाटै ल्याउने हो, कहिले रसियाबाट ल्याइरहेछ, कताबाट क्यानाडाबाट ल्याउने तर्खर गर्दै थियो। त्यसले गर्दाखेरि प्राइस चाहिँ नि तपाईँ 3 गुणा 4 गुणा बढी जाँदैछ। त्यो प्राइसमा पहिले नेपालले किन्न सक्ने कि नसक्ने, किन्न सक्छ भन्यो भने इन्डियाले दिन सक्ने कि नसक्ने। इन्डियामा पनि मलाई ग्यासको अलिकता सर्टेज गरे त्यो पनि हुनसक्छ। के हुनसक्छ भने त्यसले पनि सब्सिडीमा दिने हो। त्यहाँ चाहिँ नि ग्राहकहरूलाई निकै सब्सिडीमा दिन्छ, 400-500 रुपियाँ आइसीमा दिन्छ, जबकि ग्यासको मूल्य चाहिँ नि त्यहाँको पनि 1000 रुपियाँ आइसीभन्दा कम पर्दैन। त्यस कारणले पो कम गरे हो कि। तर नेपाललाई चाहिँ अहिलेसम्म चाहिँ नि त्यति भए पनि दिइरहेछ, 20 देखि 25% कटौती गरिसक्यो। अब आयल निगमलाई सोद्धाखेरि हामीलाई भनेको छैन भन्छ, मैले अघि नै यहाँलाई भने, तर आयात हेर्दाखेरि त्यो प्रष्ट देखिन्छ। अब किन 24 तारिक भइसक्यो, यो महिनाभरिमा चाहिँ नि तपाईँको 50% 55% बल्ल उर्लिन्छ, घटाउँदै लगेको छ।
बिस्तारै घटाउँदै लगेको देखिन्छ। हजुर, अब यो युद्ध लम्बिएमा अब अहिले त अभाव सिर्जना भइ नै रहेको छैन, 5 दिनका लागि त युद्ध अन्त्य गर्ने भनेर ट्रम्पले घोषणा गरेको स्थिति छ। यो 5 दिनमा केही सहज होला त स्थिति?
मलाई लाग्दैन 5 दिनमा सहज केही होला जस्तो लाग्दैन। युद्ध नलम्बियो भने पनि जहाँ जहाँ चाहिँ नि मध्य के अरे मिडल इस्टमा, मध्यपूर्वमा चाहिँ नि जहाँ जहाँ हानेको छ त्यो बन्न पनि त टाइम लाग्छ, त्यो भत्किएको छ, त्यो बनाउन टाइम लाग्छ।
हजुर।
कतारकै हामीले सुन्यौँ कि 70% चाहिँ नि बिबिसीबाट मैले सुनेको 70% चाहिँ नि ड्यामेज भएको छ, त्यो बनाउन 5 वर्ष लाग्छ।
हजुर,
अब इरानको त्यो तेल खानीमा हानेको छ, त्यो बनाउन पनि त लाग्ला त, 1-2 महिना त लाग्ला, बन्छ नि, आजको भोलि आउने होइन।
लागिहाल्छ। हो।
अहिले त भएको स्टक छ भने आउला सजिलै गरेर, तर त्यसले जो प्रोडक्सन गर्थ्यो त्यो प्रोडक्सन गर्ने मेकानिजम चाहिँ बनाउनलाई जो जुन ड्यामेज भएको छ त्यसलाई बनाउन समय लाग्ला। त्यस कारणले म सबै ग्राहकहरूलाई चाहिँ के अनुरोध गर्छु भने ग्यासलाई चाहिँ कमभन्दा कम खपत गरेर सबै चाहिँ नि आफूसित स्टक नराखेर अरूलाई पनि सम्झेर अरू पनि हामी जस्तै हो भनेर उपयोग गरिदिनु होला भन्ने चाहिँ म चाहिँ तपाईँ मार्फत चाहिँ अनुरोध गर्दछु।
हजुर, भविष्यमा यस्तो सङ्कट नआउन दिनका निम्ति चाहिँ नेपाल सरकारले अब भन्ने सरकारले चाहिँ कस्तो योजनाहरू चाहिँ समयमा बनाउन आवश्यक देख्नुहुन्छ त तपाईँ?
हामीले दुई तिनवटा कुरा हो, पहिले पनि हामीले सल्लाह दिएका छौँ। एक त के हो भने पहिलो कुरा यो नआउदिनु भन्दा पनि पहिले हामीले पोलिसी लेभलमै जानुपर्छ। नेपालमा पेट्रोलियम ऐन नै छैन, पेट्रोलियम एक्ट नै छैन, कानुन नै छैन, पेट्रोलियम कानुन छैन, विस्फोटक कानुन छैन। त्यो अर्काका भरमा विनियमावली भरका भरमा कहिले मेरो अधिकार हो मेरो अधिकार हो भनेर चाहिँ होइन, पहिले त्यो बन्नुपर्छ। त्यसैभित्र चाहिँ बसेर चाहिँ नि नेपाल सरकारले स्टोरेजको व्यवस्था गर्नुपर्छ।
हजुर।
कम्तीमा 10 दिनको सम्म त स्टोरेज गरिदिनु पऱ्यो। हामीलाई गर भन्ने हो भने हामी पनि गर्छौँ, हामीले लगानी लगाउँछौँ, प्राइभेट सेक्टर, हामी निजी क्षेत्र हामी तयार छौँ, त्यसका लागि धेरैचोटि वार्ता गर्छौँ। तर त्यसको चाहिँ नि हामीलाई बेनिफिट के भन्ने कुरा त हामी त हेर्छौँ त, व्यापार त गरेको कि चाहिँ तपाईँहरू गरिदिनुहोस् कि त ल्याइदिनुहोस्, पाइपलाइन ल्याइदियोस् भनेर हामीले अनुरोध गरिरहेछौँ। हामीले गन्जसम्म मात्रै पनि पाइपलाइन अहिले इन्डियन ट्रान्सपोर्टर हो यो जम्मा, मैले तपाईँलाई बिचमा कुरा काटेर भने जम्मै इन्डियन ट्रान्सपोर्टरले त्यहाँ एक दिन चाहिँ नि हाच्यु गरेर आयो हाम्रो ड्राइभरहरूलाई भन्यो भने यहाँ ग्यास आउँदैन, नेपाली बुलेटहरूलाई चाहिँ ल्याउनु दिँदैन, अनुमति दिएकै छैन, नेपालले माग्नै सकेका छैन। त इन्डियन बुलेटहरूबाट आउने, उनीहरूका ड्राइभरहरूले चाहिँ चाह्यो भने आउने, नत्र नआउने अवस्था त्यो हो।
नत्र भने नआउने।
अनि त्यस कारणले हामीले पाइपलाइनको पनि कुरा गरेका छौँ कि जस्तै तेलको पाइपलाइन चाहिँ नि अम्लेगन्जसम्म छ, त्यस्तै गरेर त्यतै कतै आयल निगमको जग्गाहरू छ, नभए किनेरै भए पनि त्यहाँ चाहिँ नि पाइपलाइन ल्याएर त्यहाँ स्टोरेज बनाइदियोस्। एटलिस्ट 10 दिनको चाहिँ नि भयो भने त यहाँ त आज एक दिनको स्टोरेज छैन भने मैले तपाईँलाई त अनि के हुन्छ त्यसपछि? त्यस कारण मैले सरकारसित चाहिँ विशेष अनुरोध के हो भने पहिला कानुन बनाइदिनुहोस्, विस्फोटक कानुन, पेट्रोलियम कानुन बनाइदिनुहोस्। त्यो कानुनको अधीनमा बसेर चाहिँ नि अनि स्टोरेज बनाउने व्यवस्था मिलाइदिनुहोस्। नेपाल सरकारले नै स्टोरेज बनाइदिए हुन्छ भन्ने हाम्रो चाहना। आफूले सक्दैन भने प्राइभेट सेक्टर चाहिँ मिलेर गर्न तयार छ पिपिई मोडलमा, या सरकार र हामी मिलेर पनि सँगसँगै बनाउन सक्छौँ, या हामीहरूलाई मात्र बनाऊ भन्यो भने हामी त्यो बनाउन सक्छौँ। तर त्यसको लागि एस्योर चाहिँ चाहियो सब सरकारको तर्फबाट भन्ने हो। सबैभन्दा महत्त्वपूर्ण त्यही हो। अरू त्यसको विकल्प, ग्यासको विकल्प केही छैन, ग्यासै हो। किन हो भने तपाईँलाई अब इलेक्ट्रिसिटी त खाना पकाउनलाई मात्र भयो, अब इन्डस्ट्रियल एरियामा पनि जान्छ पछि।
जति ग्यासले हिट दिन्छ त्यति अरू चिजले दिँदैन। त्यस कारण ग्यासै चाहिन्छ केही कुराहरूमा। जस्तै अहिले नेपालमा त अहिले पनि धेरै उद्योगहरूलाई चाहिँ नि नेपाल आयल निगमले सिधै सप्लाई गरिरहेछ ग्यास, त्यो चाहिँ नि ग्यासैबाट मात्र चल्ने हुन्, तिनीहरूलाई पनि सप्लाई रोकेको छैन।
हजुर।
यस्तो बेला चाहिँ नि त्यो गरेको भए पनि हुन्थ्यो भन्ने हाम्रो चाहिँ नि अनुरोध हो। अहिले चाहिँ नि स्टोरेज बाहेक अर्को विकल्प छैन।
हजुर, अब अहिलेको यो समग्र यो समस्याको समाधानको निम्ति चाहिँ के कस्तो आग्रह गर्न चाहनुहुन्छ सरकारलाई? अब भने नयाँ सरकारबाट के कस्तो अपेक्षा गर्नुभएको छ, छोटकरीमा बताइदिनुहोस्।
हाम्रो तपाईँको यो मिडिया मार्फत अहिले अब नयाँ बन्ने सरकारलाई पहिला त म शुभकामना दिन चाहन्छु। नयाँ बन्दै आउने सरकारलाई हामीले धेरै आशा बोकेका छौँ यो सरकारप्रति। धेरै वर्षपछि चाहिँ नि हामीले एउटा पूर्ण सरकार पाउने आशामा छौँ। एउटा त्यो हो भने अर्को हामीले के हो भने प्राइभेट सेक्टरलाई अगाडि नबढाइकन हुँदैन। जहाँ पनि संसारमा एउटा पार्ट चाहिँ नि एडमिनिस्ट्रेसन हो भने अर्को चाहिँ नि इकोनोमिक हो। हामी पहिलेदेखि चाहिँ नि आर्थिक भनेको चाहिँ नि मेरुदण्ड हो भन्ने सानै छँदाखेरि पढ्दै आएका कुराहरू चाहिँ नि यहाँ लागु हुन्छ। हामी अर्थतन्त्रमा चाहिँ नि हिट गर्यो भने, नराम्रो हिट भयो भने त्यसको असर चाहिँ नि पुरै देशलाई पर्छ। हेर्ने बेला चाहिँ नि एउटा उद्योगलाई एउटा व्यक्तिलाई परे जस्तो हुन्छ। त्यस कारणले चाहिँ नि उद्योग धन्दाहरू चाहिँ नि बढाउने र अनि रोजगारी बढाउने र ग्यासको लागि चाहिँ नि कानुन सम्मत चाहिँ नि आउँदा दिनहरूमा चाहिँ नि उद्योगहरू खोल्ने या चाहिँ नि सञ्चालन गर्ने कानुनहरू निर्माण गरिदियोस् भन्ने मैले पहिले त्यो चाहना हो भने सँगसँगै स्टोरेज गर्ने पर्याप्त मात्रामा भनेको जति हामीले ग्यास ल्याउन पाऊँ, भनेको जति हामीले बेच्न पाऊँ। यहाँ चाहिँ के हो भने सरकारको कन्ट्रोल गर्ने मेकानिजम भएको हुनाले हामीले भनेको जति जुन बेला सजिलैसित दिन्छ त्यो बेला हामीले भनेको जति ग्यास पाउँदैन, आयल निगमले चाहिँ नियन्त्रित गर्छ, त्यति ल्याउन पाउँदैन भने त्यसको पनि त्यो बेरियर पनि हटोस् भन्ने चाहना चाहिँ म यो सरकारसित राख्न चाहन्छु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले यति बेला नेपालमा भइरहेको ग्यास अभावको विषय र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।